श्री स्वस्थानी व्रतकथा प्रारम्भ गर्नु पूर्व विकेन्द्रित मन र मस्तिष्कलाई केन्द्रित गर्नका लागि, एकाग्र गर्नको लागि आउनुहोस्। हातमा चन्दन, अक्षता र फूल लिएर पुष्पाञ्जली प्रार्थना गरौँ। हरि ओम। यं ब्रह्मा वरुरेन्द्र रुद्र मरुस्तास्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमन् चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मालिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलं घयते गिरिं यत्कृपातहं वन्दे परमां नन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। जय श्री स्वस्थानी माताको जय होस्। हरि शरणम। जय श्रीमन्नारायण। अथ तृतीयो अध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अष्ट प्रजापतिका सबैभन्दा जेठा दक्ष प्रजापति थिए। तिनका बिरणी नाम गरेकी स्वान्वी एवं प्रतिव्रता स्त्री थिइन्। वरिणी गर्भिणी भइन्। दशमास पूर्ण भएपछि पुत्री जन्मिन्। कस्ती कन्या भने 1000 सूर्यको तेजको नेत्र भएकी, 32 लक्षणले युक्त भएकी, पद्मपत्र जस्ता नेत्र भएकी, अरुण उदय जस्तो भएकी, रक्तवर्ण भएकी, हात्तीको जस्तो सुँड भएको हात भएकी, कलदक्षिमा जस्तो तिग्रा भएका यस्ती परम सुन्दरी कन्या जन्मेको देखि दक्ष प्रजापतिले आनन्द मान्दै आफ्ना गुरु पुरोहित वशिष्ठ आदि ज्योतिषीहरूलाई डाकी विधिपूर्वक न्वारन गराए। सबै ऋषि ज्योतिषीहरूले गणना गरेर, हे दक्ष प्रजापति, यी बालकको नाम सती देवी भन्ने तिनै भुवनमा प्रख्यात हुनेछ। दक्ष प्रजापतिले भोजन गराई दक्षिणा दिई विदा गरे। सबैजना आफ्ना आश्रममा गए। हे मुनि, यो कुरा धेरै लामो छ, तापनि म संक्षिप्तमा वर्णन गर्नेछु। यसपछि बिरिणीलाई क्रमले 33 कोटी कन्या जन्मे। ती सबै दुवै दम्पतिले यथायोग्य रूपमा पालना गरे। अनि अगस्त्य मुनिले सोधे, हे कुमार, ती कन्याहरूको विवाह 33 कोटी देवतासँग कसरी भयो? यो पनि सुन्ने इच्छा छ। त्यति सुनि कुमार आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन स्वर्गका देवता ऋषि यक्ष गन्धर्व किन्दर्व 10 दिक्पाल जम्मा भई सभा गरेर भने, हाम्रा स्त्री छैनन्, दक्ष प्रजापतिका 33 कोटी कन्या विवाह गरौँ, तर कन्या माग्न कसैलाई पठाउने भनी मत मिलाएर नारदजीलाई डाकी सबै कुरा बुझाए। दक्ष प्रजापतिका कहीँ कन्या माग्न जाऊ भन्दा नारदजीले स्वीकार गरी दक्ष प्रजापतिका घरमा गए। दक्ष प्रजापतिले उचित शिष्टाचार गरेर के कारणले पाल्नुभयो भनी सोधे। आफूलाई देवताले पठाएको कुरा सुनाई, हे दक्ष, तिमी 33 कोटी कन्या 33 कोटी देवतालाई देऊ। नारदजीको यस्ता कुरा सुनि दक्ष प्रजापति प्रसन्न भएर भने, हे नारद, तिमीले असल कुरा भन्यौ, म धन्य रहनेछु। मेरा 33 कोटी कन्या 33 कोटी देवतालाई तिम्रो वचनले दिए, एउटी सती देवी मात्र दिने छैन, किनकि मेरा पुत्रा छैनन्। सम्पत्तिको रक्षा को गर्ला? अरू सबै कन्या तिमी जहिले भन्छौ, जसलाई दिने भन्छौ उसै उसैलाई दिनेछु। अब यहाँबाट गएर विवाहको दिन ठहराई पठाउन लगाऊ भनी अनेक उपचारले पूजा गरे।
नारदजी दक्षसित बिदा मागी सरासर स्वर्ग गए। नारद आएको देखि देवतालाई तिमी गएको काम के भयो भनी सोधे। नारदले सतीदेवी बाहेक सबै कन्या दिनेछु भन्ने कुरा सुनाए। अनि देवताले धन्य नारद मुनि भन्दै प्रशंसा गरी विवाहको दिन ठहराई पठाए। त्यसपछि विवाहको सामग्री तयार गरी देवताहरू कन्यादान लिन दक्षको घरमा पुगे। उनले देवताहरू आएको देखि आनन्द मान्दै मङ्गल यात्रा गर्दै आफ्नो मर्यादाले सतीदेवी बाहेक 33 कोटी कन्या नारदजीको आज्ञानुसार 33 कोटी देवतालाई कन्यादान दिए। देवताहरू कन्यादान पाई हर्षपूर्वक आफ्ना आफ्ना स्त्री लिई आफ्ना आफ्ना आश्रममा गए। यो वृत्तान्त कैलाशमा पर्वतमा रहेका शिवजीले थाहा पाएर देवताहरूले मलाई बाहेक पारी एक वचन पनि नसोधी आफू आफूले कन्यादान लिएछन्। कैलाशका स्वामी भएर पनि मेरो स्त्री छैनन्, अब मलाई कसले कन्या देला भनी ध्यान दृष्टिले विचार गरे र ध्यान दृष्टिले विचार गरेर हेर्दा दक्षकी 33 कोटी कन्यामा सबैभन्दा जेठी बाँकी नै रहेछिन्। देवताको यो मर्यादा राखेकै रहेनछन्। अब ती कन्या माग्न कसलाई पठाउँ, आफै जान्छु भनी दक्षका घरमा गए। दक्षले महादेव आउन लागेको परैबाट देखि वर्णीसहित भने, हे स्त्री, यो आउन लागेको महादेव हो, के भन्न आयो भनी कुरा गर्दा गर्दै महादेव घरमुनि नै पुगेर बोलाउनुभयो। अनि दक्षले झ्यालबाट हेरेर माथि आइज भनी डाके र सोधे, हे महादेव, आज त मेरा घरमा के कारणले आइस भनी हेला गरेर बोले। अनि महादेव भन्नुहुन्छ, हे दक्ष प्रजापति, तिम्रो घरमा आउने मेरो अरू कोही प्रयोजन थिएन। तिमीले कृपा गर्नाले 33 कोटी देवताले कन्यादान पाएर उद्धार भए। अब सतीदेवी रहेकी रहेछिन्, यो योग्य म छु। ती कन्या मलाई कृपा गर। महादेवको यस्तो वचन सुन्नासाथ दक्ष प्रजापति अत्यन्त रिसाई भने, मेरी कन्या सतीदेवी तेरो योग्य कसरी होली? त कस्ता भन्ने मसानको खरानी घसी सर्पको गहना लगाएर बाघको छालामा ओढेर डमरू त्रिशूल लिही बुढो साँडेमा चढेर हिँड्ने, विष भाङ धतुरो खाई भूत प्रेत नचाई मसानमा बस्ने, दिगम्बर देख्दैमा घिन लाग्ने, यस्तो तैँले मेरै मुख्यजी आई यस्तो अयोग्य कुरा गरिस्। जा, मेरो घरमा नबस, यो पाकुरामा समाति धपाए। महादेवले यस्तो किसिमसित दक्षले तुच्छ वचनद्वारा निन्दा गरेको सुनि साह्रै नै चित्त दुखाई बाहिर आए। नदिने भए दिन्न भने भइहाल्थ्यो, यस्तो निन्दा गर्ने कामै थिएन। अब कहाँ जाउँ, के गरौँ भयो। ती कन्या कसले मलाई पारिदेला भन्ने तर्क वितर्क गर्दै विष्णुको वैकुण्ठ धाममा पुग्नुभयो। विष्णुले शङ्करजी आएको देखेर हत्तपत्त उठेर उच्च आसनमा बसाली के कामले आज आश्रममा गर्नुभयो भनी सोधे। उनी महादेवले आफूले दक्षको घरमा गएर उनले दुर्वाच्य बोले र अपमान गरेको सबै कुरा वृत्तान्त सुनाइसकेपछि, हे विष्णु, मेरा स्त्री छैनन्, त्यसैले घर पनि छैन, त्यही कुरा गर्न आएको हुँ। अब जसरी ती कन्या मेरी हुनेछन् त्यही काम गर भन्नुभयो। महादेवको वचन सुनि विष्णुले भन्नुभयो, हे ईश्वर, यो काम म पार लगाउँला, हजुरले सन्देह गर्नु पर्दैन। म अहिले दक्षको घरमा जान्छु, म फर्केर नआउन्जेल हजुर यहीँ राज होला भनी महादेवलाई पर्खाई आफू दक्ष प्रजापतिको घरमा जानुभयो। दक्षले विष्णु आएको देखि माथि डाकेर आदरपूर्वक बसाली, हे विष्णु, आज मेरा घरमा किन पवित्र पार्नुभयो? आज्ञा होस् भनेपछि सोधिसकेपछि विष्णुले आज्ञा गर्नुभयो, दक्ष प्रजापति, केही माग्न आएको हुँ, दिने भए मात्रै माग्दछु।
यति सुन्नासाथ दक्षले भने, हे विष्णु, तिमीले मागेपछि जे वस्तु पनि दिनेछु, के चाहियो आज्ञा गर। यति सुनि विष्णु भन्नुहुन्छ, हे दक्ष प्रजापति, म वैकुण्ठको अधिपति भएर पनि मेरा स्त्री छैनन्। तिमीले कृपा गर्नाले 33 कोटी देवता कन्यादान पाई उद्धार भए। अब सतीदेवी छन्, ती मलाई कृपा गर। विष्णुको यस्तो वचन सुनि दक्षले चिन्तित हुँदै भने, हे विष्णु, मेरा पुत्र नहुनाले सम्पत्तिको रक्षा गर्न राखेको दिनु त उचित थिएन, तर बाचा गरेको हुनाले दिन कर लाग्यो। ती कन्या तिम्री भइन्। अब शुभ दिन ठहराई कन्यादान ल्याऊ। यदि दक्षको वचन सुनि विष्णुले हुन्छ भनी वैकुण्ठ जानुभयो। अनि विष्णु आएको देखेर महादेवले सोध्नुभयो, हे विष्णु, तिमी गएको काम कस्तो भयो? अनि विष्णुले उत्तर दिए, हे ईश्वर, म गएको काम पुग्ला जस्तो त भयो, तर आफैलाई भनी मागेर आएको छु। हजुर वृद्ध सन्यासीको रूप धारण गरेर कन्यादान दिने ठाउँमा आई भिक्षा माग्नु, मलाई भिक्षा नदिई कन्यादान दिए लिने दिने दुवैलाई श्राप दिनेछ, लिने दिने दुवैलाई श्राप दिनेछु भन्नुहोला। अनि म, हे सन्यासी, मेरो लग्न बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा माग्नेछु, नसराप, बरु यहाँ आएर बस। उनी आफू बसेकै छेउमा बसाली राख्नेछु र दक्षले कन्यालाई दिँदा उसका आँखा चली सतीदेवीको हात हजुरकोमा हातमा पारिदिनेछु। यस दिन यो बेला आउनुहोला भनी दक्षसित भएका सबै विवरण एक एक गरी सुनाउनुभयो। विष्णुको यस्तो कुरा सुनेर प्रसन्न भएका महादेव अवश्य आउनुहुनेछ भनी गदगद चित्तले कैलाशमा जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्यां कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां दक्षकन्या विवाह नाम तृतीयोऽध्याय। श्री हरे नमः।
उपनयतु मङ्गलं वा सकला जगमङ्गलालय श्रीमान् दिनकरण निबोधित नवनलिन दलवृक्षण कृष्ण काले वर्षतु पर्जन्यं पृथिवी सस्यशालिनी दुर्जयं छोरभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्र पुत्रणि सन्तु पुत्रणि सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शारदां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदरा कथा प्रसङ्गा या कुन्देन्तु तुषारहारधवलाय शुभ्रवस्तावृता या व्रीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रविधिवै देवै सदा वन्दित सामं पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसिन्द्रियाद्वात् बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यज्ञात् सकलं परस्मै नारायणायति समर्पयेत्। ॐ श्री स्वस्थानी दिव्यार्पणमस्तु। ॐ श्री स्वस्थानी दिव्यै नमो नमः।